हेलो एन्ड welcome back साथीहरू, आजको यो भिडियोमा मैले जापानिज एनिमे टोकियो रिभेन्जर्सको एपिसोड 17 एक्सप्लेन गर्न जाँदैछु। सो यदि योभन्दा अगाडिको एपिसोड 1 टु 16 हेर्नुभएको छैन भने सबै भिडियोको लिङ्क डिस्क्रिप्सनमा हुनेछ, त्यहाँ गएर त्यो भिडियोलाई हेरेर यो भिडियो कन्टिन्यू गर्न सक्नुहुन्छ। सो आज ढिलो नगरिकन टोकियो रिभेन्जर्सको एपिसोड 17 को एक्सप्लेनेसन भिडियो सुरु गरौँ। लास्ट एपिसोड 16मा हामीले देख्यौँ कि बाजु र काजुतोरालाई पुलिसले लिएर जान्छ र अब एपिसोड 17 को सुरुमा हामीलाई बाजीले यो पास्टको कुरा भनिरहेको देखिन्छ र यसरी हामी छुट्यौँ भन्छ। यति बेला ताकेमिचीले पहिला माइकीसँग डुल्दा माइकीले मभन्दा 10 वर्ष ठुलो एउटा मेरो दाइ थियो तर पछि ऊ मरो भनेको सम्झिन्छ। यति बेला ताकेमिचीले माइकीको ठुलो दाइ मर्यो र मार्ने यिनीहरू हुन् भन्ने सोध्छ। बाजीले काजुतोराले त्यो गल्ती आफूले कबुल गर्यो जसले गर्दा मलाई जेल जानु परेन र म यत्रो वर्षसम्म काजुतोरा कहिले जेलबाट निक्लिन्छ भनेर पर्खेर बसिरहेको थिएँ भन्छ। यो सुनेर ताकेमिची अचम्म पर्छ र हँ भनेपछि बाजी सुरुबाटै काजुतोरासँग मिलेको थियो र भनेपछि उसले अचानक तोमान छोडेको होइन। सो अब त यसको मतलब उसलाई तोमानमा फर्काएर ल्याउन त इम्पोसिबल छ सोध्छ। यो सुनेपछि हानमा पनि हाँस्छ र अति दामी बाजी, त्यसो भए त हामी पनि तिमीले भालाला जोइन गरेकोमा खुसी छौँ भन्छ र यसपछि बाजीलाई भालालाको युनिफर्म दिन्छ। बाजीले त्यो युनिफर्म लगाउँछ। यसपछि हानमाले ताकेमिचीलाई गएर यो इन्फर्मेसन माइकीलाई देऊ कि आजबाट एक हप्तापछि यानि 31 अक्टोबरको दिन त्यो पुरानो कार पार्किङ लटमा भालाला भर्सेस तोमानको ब्याटल हुनेछ भन्छ। यसपछि सिन सिफ्ट हुन्छ र ताकेमिचीलाई देखाइन्छ जो कि आफ्नो घरमा सुतिरहेको हुन्छ। उसले भनेपछि बाजी सुरुबाटै तोमानको इनिमे थियो, अब ब्याटल अर्को हप्ता छ सोध्छ र यसपछि माइकीले उसलाई ब्याटलभन्दा अघि बाजीलाई फिर्ता लिएर आउन भनेको कुरा सम्झिन्छ र यो त अब इम्पोसिबल छ माइकी, र एक हप्ताभित्र मैले बाजीलाई कतैबाट पनि फर्काएर ल्याउन सक्दिनँ सोध्छ र माइकीले तिमी फेल भयो भने म तिमीलाई मारिदिन्छु भनेको सम्झिन्छ र अति डराएर आँखामा आँसु ल्याउँदै अब म के गरौँ भन्ने सोध्छ। यसपछि हामीलाई अर्को दिन देखाइन्छ। ताकेमिची कतै हिँडिरहेको हुन्छ। उसले मेरो निद्रा पुरा पनि भएन भन्छ र यसपछि मैले माइकीलाई बाजीको बारेमा कसरी भन्ने होला सोध्छ। त्यति बेलै ताकेमिचीलाई कसैले बोलाउँछ। उसले हेर्दा त्यहाँ पार्कमा एउटा केटा हुन्छ। त्यो केटाले ताकेमिचीलाई यहाँ आऊ भन्छ। ताकेमिचीले हँ यो को हो भन्ने सोध्छ। त्यो केटाको फेसभरि पट्टी लगाइएको हुन्छ र यो देखेर ताकेमिची डराउँछ र हँ यसले त हरेक ठाउँमा कुटाइ खाएको छ, योसँग गए त नराम्रो हुन्छ होला सोध्छ र यसलाई अब नदेखे गरी इग्नोर गरेर जान्छु भन्छ र त्यहाँबाट हिँड्न थाल्छ। त्यो केटाले ठ्याक्क त्यति बेला हिजोको दिन हामी दुइटैको लागि अति नराम्रो थियो भन्छ। ताकेमिचीले हँ हिजो भनेर अचम्म पर्छ। त्यो केटाले बाजी टोटली बदमास छ होइन त भन्छ। ताकेमिचीले हँ के तिमी बाजीको साथी हौ भन्छ। यति बेला त्यो केटाले Tokyo Manji gang first squad vice captain Chifuyu Matsuno भन्छ र यही नै तोमानको फर्स्ट स्क्वाडको भाइस क्याप्टेन चिफुयु हुन्छ। यो सुनेर ताकेमिची दङ्ग पर्छ र दगुर्दै गएर हिजो तिमीले नै होइन बाजीबाट पिटाइ खाएको भनेर सोध्छ। चिफुयुले ताकेमिचीलाई तिमीलाई पनि त बाजीले हानेको थियो नि होइन, तिमीले त बाजीलाई बरु thanks भन्नुपर्ने भन्छ। ताकेमिचीले हँ किन नि भन्छ। चिफुयुले तिमीले थर्ड स्क्वाड क्याप्टेन सेरोमिनी बिगारिदियौ, सो तिमीसँग अझै नराम्रो हुन सक्थ्यो, धन्नले बाजीले आएर पञ्च हान्यो र अरूले केही पनि गरेनन् भन्छ। त्यसपछि उनीहरू त्यहाँ बसेर कुरा गर्न थाल्छन्। चिफुयुले बाजीले भालाला जोइन गर्न मलाई हानेको हो तर उसले तोमानलाई मेटाउन भालाला जोइन गरेको होइन भन्छ। यो सुनेर ताकेमिची अचम्म पर्छ। चिफुयुले बाजीको दिमागमा अर्कै लक्ष्य छ, त्यो लक्ष्य किसाकी हो भन्छ। यो सुनेर ताकेमिची दङ्ग पर्छ। चिफुयुले बाजीले किसाकीको बारेमा थाहा पाउन भालाला जोइन गरेको भन्छ। यो सुनेर ताकेमिची सक हुन्छ। यसपछि यहाँ हामीलाई माइकी, ड्र्याकन, चिफुयु र ताकेमिची माइकीको दाईको ग्राममा आएको देखाइन्छ। माइकीले त्यहाँ फुल चढाउँछ र प्रे गर्छ। यसपछि माइकीले भनेपछि उसले तिमीलाई मेरो दाईको बारेमा भन्यो भन्छ। ड्र्याकनले सिनिचिरो अति कुल मान्छे थियो भन्छ। माइकीले हो भन्छ। ड्र्याकनले ताकेमिची हामीलाई थाहा छ कि यो घटनाको बारेमा केही पनि गर्न सकिँदैन, त्यो घटना बाजी र काजुतोराले जानी जानी गरेको होइन भन्छ। माइकीले पनि तिमीले सही भन्यौ भन्छ। यसपछि माइकीले मलाई थाहा छ यसको बारेमा केही पनि गर्न सकिँदैन तर भित्रबाट मैले यो कुरालाई अझैसम्म एक्सेप्ट गर्न सकेको छैन भन्छ। यसपछि उनीहरू त्यहाँबाट हिँड्न थाल्छन्। त्यति बेला माइकीले उनीहरूले चोर्न लागेको बोबर मेरो दाईको थियो, उनीहरूले त्यो बोबर मेरो बर्थडेमा मलाई उपहार दिन चाहन्थे, सो यो बोबर मेरो दाईको निशानी हो भन्छ र अहिले माइकीसँग भएको बाइक त्यही बोबर हुन्छ। माइकीले यो मेरो प्यारो बाइक हो भन्छ। त्यो घटना भएको 2 वर्ष भयो र मैले बाजीलाई माफ गरिदिएँ तर उसलाई त्यो मेरो दाई हो भन्ने कुरा त्यति बेला थाहा नभए पनि मैले काजुतोरालाई मेरो दाईलाई मारेको भएर कहिले पनि माफ गर्दैन भन्छ। र यसपछि बाजीले पनि काजुतोराको साइड लिएको कारणले गर्दा मैले उसलाई पनि माफ गर्दिनँ भन्छ। यसपछि माइकीले ताकेमिची मैले तिमीलाई बाजीलाई फिर्ता लिएर आऊ भनेको थिएँ, त्यसो भए किन यो बाजीको स्क्वाडको भाइस क्याप्टेन यहाँ छ त, तर बाजी छैन, तिमी के चाहन्छौ, आखिर तिमी मर्नै चाहन्छौ भनेर भन्छ। यसपछि ताकेमिचीले आखिर म के चाहन्छु भनेर आफै सोध्छ। यसपछि हामीलाई केही समय अघिको समय देखाइन्छ। चिफुयो र ताकेमिची हिँडिरहेका हुन्छन्। चिफुयाले बाजीले भालालाई जोइन गरेर किसाकीको बारेमा इन्भेस्टिगेट गर्न खोज्दैछ भन्छ। यो सुनेपछि ताकेमिचीले भनेपछि किसाकी र भालाला बीच केही कनेक्सन छ भन्छ। चिफुयोले हुन सक्छ भन्छ। यसपछि चिफुयोले बाजी चाहिँ भालालाको भित्र रहेर इन्भेस्टिगेट गर्नेवाला छ र म चाहिँ बाहिर रहेर यसमा मेरो मद्दत गर है ताकेमिची भन्छ। ताकेमिची अचम्म पर्छ। चिफुयोले यदि मैले केही गरेन भने ऊ फेरि आउट अफ कन्ट्रोल हुन्छ भन्छ। यति बेला ताकेमिचीले चिफुयुलाई के तिमीलाई बाजीले आफै नै ऊ त्यहाँ किसाकीको इन्भेस्टिगेट गर्न गएको भनेर भनेको थियो भन्छ। चिफुले नाइ, उसले भनेको थिएन भन्छ। यो सुनेर ताकेमिची अचम्म पर्छ। चिफुले तर मैले भन्न सक्छु उसले कसरी सोच्छ, मलाई थाहा छ, उसँग म धेरै लामो समयदेखि बसेको थिएँ, मलाई थाहा छ कि बाजीले कसरी सोच्छ भन्छ। यसपछि चिफुले म केवल बाजीको मद्दत गर्न चाहन्छु, ताकेमिची तिमी के गर्छौ भन्छ। र त्यो थर्ड स्क्वाड क्याप्टेन नोमिनेसन सेरोमनीमा तिमीले किसाकीलाई हान्न सबैभन्दा वर्स्ट टाइम चुन्यौ र किन तिमीले आखिर त्यस्तो गर्यौ भन्छ। यति बेला ताकेमिची केही पनि बोल्दैन र फेरि हामीलाई अहिले ताकेमिची माइकीसँग भएको बेला देखाइन्छ। उसले माइकीले मलाई बाजीलाई फिर्ता लिएर आउन भनेको छ र यदि मैले बाजीलाई फिर्ता ल्याउन सकेँ भने किसाकी तोमानबाट निकालिन्छ र फ्युचर चेन्ज हुन्थ्यो र यसले गर्दा हिना मर्थिनन् सोच्छ। र यहाँ ऊ माइकीको अगाडि गएर माइकी म तोमानको टप मेम्बर बन्न चाहन्छु भनिदिन्छ। माइकी यो कुरा सुनेर अचम्म पर्छ। ताकेमिचीले मैले तिमीलाई म यो कुराको काबिल छु भनेर कुनै न कुनै दिन पक्कै देखाउँछु र म त्यही चाहन्छु भन्छ र त्यहाँबाट जान्छ। ड्राकेनले ऊ कम्प्लिटली इडियट छ भन्छ र माइकीले पनि हाँस्दै साँच्चै नै हो भन्छ। यता चिफ्यू र ताकेमिची हिँडिरहेका हुन्छन्। चिफ्यूले तिम्रो दिमाग त ठिक ठाउँमा छ नि, आज तिमीले हद नै पार गरिदियो भन्छ। ताकेमिचीले मलाई पनि यस्तै लाग्छ, मैले किन त्यस्तो भने, मेरो मुटु अझै पनि जोड जोडले धड्किरहेको छ भन्छ। चिफुयुले यति बेला त्यसो भए यसो गरौँ, म तिमीलाई तोमानको टप मेम्बर बन्नमा मद्दत गर्छु र तिमीले चाहिँ मलाई मेरो काममा मद्दत गर भन्छ। यो कुरा सुनेर ताकेमिची अचम्म पर्छ र हँ के तिमीलाई लाग्छ कि म तोमानको टप मेम्बर बन्न सक्छु होला भन्छ। चिफुयुले कतै पनि लाग्दैन भन्छ। ताकेमिचीले हँ मलाई थाहा थियो, त्यसो भए के तिमीले मेरो मजाक उडाउँदैछौ भन्छ। चिफुले तर म तिम्रो हेल्प गर्न चाहन्छु भन्छ र यहाँ दुवैले हात मिलाउँछन् र यति बेला ताकेमिचीले म पनि तिम्रो मद्दत गर्न तयार छु भन्छ। चिफुले मलाई तिमीमा विश्वास छ पार्टनर भन्छ र स्माइल गर्छ। यसपछि चिफुले हामी लगभग एउटै उमेरका छौँ, सो तिमीले मलाई त्यति फर्मल भएर बोलाउनु पर्दैन भन्छ। ताकेमिचीले हँ सेम एजको, त्यसो भए तिमीले मलाई पहिले किन भनेनौ त भन्छ। चिफुले हाँस्दै तिमीले आफ्नो मुड अति चाँडै चेन्ज गर्छौ भन्छ। ताकेमिचीले तिमी भाइस क्याप्टेन थियौ, सो मलाई लाग्यो कि तिमी मभन्दा सिनियर थियौ भनेर, सो मैले तिमीलाई रेस्पेक्ट गरिरहेको थिएँ भन्छ। यसपछि यिनीहरू फेरि हिँड्न थाल्छन्। चिफुले पहिला मैले किसाकी र भालालाको कनेक्सन राम्ररी इन्भेस्टिगेट गर्न चाहन्छु भन्छ। ताकेमिचीले केही पत्ता लगायौ त भनेर सोध्छ। चिफुले भन्छ। अब यसपछि उनीहरू एउटा बिल्डिङको अगाडि आएर उभिन्छन्। ताकेमिचीले यही हो तिमीले पत्ता लगाएको भन्छ। चिफुले हिँड भित्र जाम भन्छ। यसपछि यिनीहरू भित्र जान्छन् र त्यहाँ हेर्दा ओसानै हुन्छ। ताकेमिची दङ्ग पर्छ र यो त मोबियसको पहिलाको प्रेसिडेन्ट ओसानाई हो भन्छ। ओसानाईले तिमीहरू को हो भन्छ। यसपछि अलि पहिलाको समय देखाइन्छ जति बेला किसाकीले ओसानाईसँग पहिलोचोटि भेटेको हुन्छ। यति बेला ओसानाईले पास्टको कुरा चिफ्यू र ताकेमिचीलाई भन्दै गरेको हुन्छ। ओसानाईले मैले सुरुमा भेट्दा ऊ निकै सिम्पल र सोझो केटा देखिन्थ्यो भन्छ। किसाकीले त्यति बेला ओसानाईलाई यदि तिमीले मसँग काम गर्यौ भने तिमीले छोटो समयमै टोकियोमा रुल गर्न सक्छौ र म तिमीबाट केही पनि चिज माग्दैन भनेको हुन्छ र आफै मनमा नै स्माइल गर्दै म सबै कुरा खोसेर लिन्छु भन्ने सोचेको हुन्छ। ओसानाईले यसरी पहिलो पटक म किसाकी तेतासँग भेटेको थिएँ भन्छ। यसपछि ओसानाईले योभन्दा अगाडि मैले आफूलाई मन नपर्ने मान्छेहरूलाई सबैलाई हान्दै हिँड्थेँ, मेरो अगाडि कोही पनि आउने हिम्मत गर्थेन र पछि मैले थाहा पाउनभन्दा अगाडि नै सबैले मलाई छाडेर गएर म एक्लो भएँ र त्यति बेलै किसाकीले मलाई प्रस्ताव राखेको थियो भन्छ। ताकेमिचीले हँ किसाकी एउटा साधारण र सोझो केटो सोच्छ। ओसानाईले सुन्दा अचम्म लाग्न सक्छ, तर जबबाट मैले उसले भनेको मान्न थालेँ त्यति बेला सबै कामहरू स्मुथली हुन थाल्यो र एक वर्षभित्रमै म एउटा लड्न सक्ने इडियट केटाबाट सिन्जुकी ठाउँलाई कन्ट्रोल गर्ने मान्छे बनिसकेको थियो भन्छ। ताकेमिचीले अचम्म पर्दै हँ एक वर्षभित्रमै भन्छ। यति बेला चिफ्यूले भनेपछि ओसानाई तिम्रो मतलब तिमी मोबियसको लिडर बनेको किसाकीको मद्दतले गर्दा हो भनेर सोध्छ। ओसानाईले हो भन्छ। फाइट जित्न सकेर मात्र एउटा ग्याङ बनाउन सकिन्न भन्छ। यो सुनेर चिफ्यूले यानि कि किसाकी तिम्रो म्यानेजर जस्तो काम गर्थ्यो जसले ग्याङलाई सम्हाल्थ्यो भन्छ। यति बेला ओसानाई रिसाउँदै म उसको लागि केही पनि थिएन, उसले त मलाई आफ्नो लक्ष्य पाउनको लागि युज मात्र गरेको थियो, यो कुरा मैले अगस्त 3मा ब्याटल भएको दिन थाहा पाएँ भन्छ। ताकेमिचीले हँ अगस्त 3 मतलब ड्रागनलाई चक्कु हानेर चोट लागेको दिन भनेर सोध्छ। ओसानाईले त्यो सबै फाइट किसाकीले एरेन्ज गराएको थियो भन्छ। यो सुनेर ताकेमिची र चिफुया सक हुन्छन्। ओसानाईले किसाकीले पाचिनलाई रिस उठाएर आफ्नो जालमा फसायो र तोमालाई फाइट गर्न मजबुर गरायो अनि उसले यो सबै मेरो गल्ती भनेर दोष म माथि लगाइदियो भन्छ। ताकेमिचीले यो हुन सक्दैन, यसको मतलब यो सबै काम किसाकीको थियो भन्छ। ओसानाईले मलाई चक्कुले चोट लागेपछि उसले माइकीलाई मलाई नराम्रो देखाएर आफू तोमान जोइन गर्ने प्रस्ताव राख्यो भन्छ। चिफुले किसाकीले आफैलाई दुःख हुने काम किन गर्यो त भन्छ। ओसानाईले किसाकीले अगस्त 3को दिन ड्राकेनलाई मार्न चाहन्थ्यो अनि तोमानमा ड्राकेनको ठाउँ लिन चाहन्थ्यो भन्छ। यो सुनेर ताकेमिची सक हुन्छ। ओसानाईले अहिले किसाकीले मलाई छाडिदियो किनकि उसँग उसको नयाँ मान्छे हानमा छ भन्छ। ताकेमिचीले हँ हानमा मतलब त्यो भालालाको एक्टिङ प्रेसिडेन्ट भन्छ। ओसानाईले हो भन्छ। चिफुले यदि तिमीलाई यति धेरै कुरा थाहा छ भने किन किसाकीको बारेमा सबैलाई भनिदिन्नौ, किन उसँग बदला लिँदैनौ भन्छ। ओसानाईले यदि ऊ लड्नमा मात्र राम्रो भएको भए मैले उसलाई कहिले हराइसक्थेँ, तर किसाकी अरूभन्दा अलग छ, मैले उसलाई कसरी डिस्क्राइब गरौँ मलाई नै थाहा छैन किनकि ऊ अति खतरनाक छ, ऊ यस्तो मान्छे हो जसले आफूले आफ्नो हात फोहोर नगरिकन अरू मान्छेलाई मारिदिन सक्छ। यदि मैले उसँग न्यु खोजेँ भने मेरो पनि के हालत हुन्छ मलाई नै थाहा छैन भन्छ। सो अब म किसाकीको कुरामा बढी इन्भल्भ हुन चाहन्न भन्छ। अब यसपछि सिन सिफ्ट हुन्छ। ताकेमिची र चिफुया कतै हिँड्दै हुन्छन्। चिफुयाले यति बेला अब हामीले यसबाट एउटा कुरा थाहा पाउन सक्छौँ भन्छ। ताकेमिचीले के भनेर सोध्छ। चिफुयाले भालालाको लिडर त्यो मिस्टेरियस ग्याङको लिडर थिएन जसलाई हेडलेस एन्जल पनि भनिन्थ्यो, यानि त्यो कसैले थाहा नभएको लिडर अरू कोही नभएर तेत्ता किसाकी हो भन्छ। यो सुनेर ताकेमिची डराउँछ र सक हुन्छ। चिफुएले किसाकी अहिले तोमानमा छ, सो भालालाको अहिले कुनै पनि लिडर छैन भन्छ। ताकेमिचीले यति बेला किसाकी भालालाको लिडर हो, त्यसो भए किसाकीले तोमान किन जोइन गर्यो त? ऊ किन तोमानतिरबाट भालालासँग लड्न चाहन्छ? किसाकीले आखिर के पाउन खोजिरहेको छ? यहाँ त मैले नबुझेको कति धेरै कुरा छ सोध्छ। यति बेला चिफुले ताकेमिची भन्छ। यसपछि सिधै हामीलाई ताकेमिची टाइम लिभ गरेर प्रिजनमा आएको देखाइन्छ र ऊ फेरि जेलमा ड्र्याकेनलाई भेट्न नाउतोसँग आउँछ। उसले यति बेला नाउतोलाई सरी है नाउतो, तिमीलाई मैले अचानक यस्तो रिक्वेस्ट गरेकोमा भन्छ। नाउतोले केही पनि भएन भन्छ। नाउतोले यसपछि एनिवे तिमीले यो पालि ड्र्याकेनलाई के क्वेसन सोध्छौ त भन्छ। अब यिनीहरू ड्र्याकेनलाई भेट्न त्यो रुममा आउँछन्। ड्र्याकेनले तिमी फेरि आयु ताकेमिची भन्छ। यो सुनेर ताकेमिचीले मैले तिमीलाई डिस्टर्ब गरिरहेकोमा सरी है ड्र्याकेन भन्छ। यसपछि ड्र्याकेन त्यहाँबाट जान थाल्छ। ताकेमिचीले ड्र्याकेन भन्छ। ड्र्याकेनले ताकेमिची मैले तिमीलाई टोकियो छोडेर जाऊ भनेको होइन भन्छ। ताकेमिचीले म तिमीसँग एउटा क्वेसन मात्र सोध्न चाहन्छु र त्यो कुरा जान्न चाहन्छु भन्छ। र 12 वर्ष अगाडि तिमीलाई एउटा लिडर बिनाको ग्याङ भालालाई त याद छ नि भन्छ। ड्र्याकेनले याद छ भन्छ। ताकेमिचीले यसपछि के त्यो ग्याङको लिडर किसाकी थियो भनेर सोध्छ। ड्र्याकेन एकछिन केही बोल्दैन र पछि नाइ ऊ थिएन, भालालाको लिडर माइकी थियो भन्छ। ताकेमिची यो सुनेपछि दङ्ग पर्छ र हँ भन्छ। ड्र्याकेनले भालाला ग्याङ माइकीको लागि बनाइएको थियो भन्छ। यो सुनेर ताकेमिचीले यो हुन सक्दैन, यो इम्पोसिबल छ, माइकी त तोमानको लिडर होइन र भन्छ। ड्र्याकेनले हँ इम्पोसिबल किन, तिमीलाई याद छैन र भन्छ। ताकेमिचीले यो सुनेपछि ऊ के भन्दैछ, कि म पनि त्यहाँ थिएँ र सोध्छ। ड्र्याकेनले यसपछि 12 वर्ष अगाडि अक्टोबर 31को ब्लडी हलोवेनको दिन भालाला र तोमान बीच ब्याटल भयो र भालालाले तोमानलाई जित्यो र त्यसपछि नयाँ टोकियो मान्जी ग्याङ बनाइयो जसको प्यारेन्ट अर्गनाइजेसन भालाला भयो र त्यही टोकियो मान्जी ग्याङ अहिलेसम्म प्रिजनमा छ भन्छ। ताकेमिचीले ब्लडी हलोविन भन्नाले त्यो त्यही तोमान र भालालाको ब्याटल हुने दिन भन्छ। ड्र्याकेनले हो, तोमान त्यो दिन पहिलो पटक हारेको थियो भन्छ। ताकेमिची दङ्ग पर्छ र हँ तोमान हार्यो कसरी, इन्भिन्सिबल माइकी तोमानको साइडमा हुँदा पनि तोमान कसरी हार्यो भन्छ। ड्र्याकेनले त्यसो होइन, तोमान हार्नुमा माइकीको दोष छ भन्छ। यो सुनेर ताकेमिची फेरि सक हुन्छ र हँ माइकीको गल्ती सोध्छ। यसपछि ड्र्याकेनले त्यो दिन त्यो कुरा मैले किन चाँडै बुझेन, त्यति बेला माइकी केवल 15 वर्षको बच्चा थियो जसको काँधमा धेरै कुराको जिम्मेवारी थियो भन्छ। र यसपछि माइकीले काजुतोरालाई खुन निकाल्ने गरी हानेको देखाइन्छ र ड्र्याकेनले उसलाई रोक्न खोजेको सिन देखाइन्छ। र यहाँ ड्र्याकेनले ताकेमिचीलाई माइकीले काजुतोरालाई अट्याक गर्यो अनि मारिदियो भन्छ। यो सुनेर ताकेमिची सक हुन्छ र केही पनि बोल्न सक्दैन र यही टोकियो रिभेन्जर्सको एपिसोड 17 इन हुन्छ। सो साथीहरू, तपाईँहरूलाई टोकियो रिभेन्जर्सको एपिसोड 17 को एक्सप्लेनेसन भिडियो कस्तो लाग्यो कमेन्ट गरेर हामीलाई पक्कै बताउनु होला। र यो भिडियो मन परे यो भिडियोमा धेरै लाइक गरिदिनुहोस्, आफ्नो साथीहरूसँग पक्कै सेयर गरिहाल्नुहुन्छ तपाईँले, मलाई थाहा नै छ। र यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर साइडको बेल आइकन पक्कै दबाइदिनु होला। आजको लागि यति नै, फेरि अर्को भिडियोमा चाँडै नै भेटौँला। By the way, thank you for watching, take care and bye bye.